हेलो साथीहरू, नमस्कार है। हेर्नु त आज फेरि अचानक कोरियामा मौसम परिवर्तन गरेर हिउँ पर्न सुरु गरिसकेको छ। हेर्नु त है, कुहिरो जस्तै उडिराखेको देखिन्छ, तर यो हिउँ हो है साथीहरू। आज चाहिँ हामी यसो दिउँसोको छमछिम खानलाई चाहिँ हामी छेउतिरको सिक्ताङतिर जाँदै गरेको, अचानक हिउँ परेको देखेर जाउँ कि नजाउँ जस्तो भयो। तर पनि ठिकै छ, ठुलो नहोला भनेर हामी जाँदैछौँ। यहीँ परतिर हो, लगभग बाइकमा 5 मिनट लाग्ने हो। हेर्नु त है, हिउँ अचानक मौसम परिवर्तन भएर बबालै छ नि, बबालै छ है, यति चिसो छ। हेर्नु त साथीहरू, हिउँ परेर बबाल रमाइलो छ भन्नु पनि कसरी, तातो फिरो फिरो भन्दै गरेको फेरि अचानक हिउँ परिदिन्छ त। यहीँ हो, हामी चाहिँ यसो आज दिउँसोको छमछिम खानलाई चाहिँ यता आएको थियौँ दाजुभाइ, ट्याक्क मिलाएर। तर अचानक यस्तो हिउँ परिरहाल्यो त के गर्ने। हेर्नु होला, बिजोक रमाइलो परिरहेछ क्या, बिजोक रमाइलो। अचानक यो धेरै बेर पनि होइन, 10 मिनट जस्तो होला क्या, 10 मिनट लगभग त्यही अराउन्डमा सकिहाल्यो। छिनभरकै मौसम परिवर्तन अचानक छ, अचम्म छ कोरियाको मौसम। यी हेर्नु त है, हामीभित्र यी 10 मिनट जति भित्र खाएर निस्किँदाखेरि हेर्नु त है मौसम अहिलेको यो 10 मिनट अगाडि यहीँनिर हिउँ परेर सेतै भइसकेको थियो। 10 मिनट जति हामी खाएर, 10-15 मिनट जति खाएर निस्किँदा हेर्नु त है, अघि हिउँ बिलेर घाम लागेर यस्तो गर्नुको सफा न सफा मौसम भइहाल्यो। अब के भन्नु अब साथीहरू, कोरियाको मौसम यस्तो छ है साथीहरू, छिनभरमै चेन्ज हुन्छ। यी अघि हामी यही बाटो हिउँमा आएको, हिउँ पर्दा पर्दै आएको, अब अहिले यही बाटो क्लिन छ, केही छैन, सरर छ। के गर्नु, यस्तै त होला नि साथी हो। जाँदैछौँ सरर। हामी चाहिँ एकदम हेजाङको खाएर दुई भाइ दाजुभाइ मजाले भुँडी फुल्लाएर फर्केको। यहाँ चाहिँ हाम्रो सदा फुटबल खेल्ने